समयमा कार्यालय नआउने कर्मचारीलाई वडाध्यक्षले गेटमै रोके। सिंहदरबारमा 6 दलका संसदीय कार्यालय तयार। चुनावी हारको कारण खोज्दै योगेशले मागे सुझाव। अर्थविद केशव आचार्यको निधन। सभापति थापाको राजीनामा अस्वीकृत।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। समयमा कार्यालय नआउने कर्मचारीलाई उदयपुरको त्रियुगा नगरपालिका 11 का वडा अध्यक्षले गेटमै रोकिदिएका छन्। कर्मचारी ढिलो आउँदा वडाको सेवा प्रवाह प्रभावित भएको भन्दै वडा अध्यक्ष नवीन कुमार बान्तवा राईले 11 बजे भन्दा ढिलो आउने कर्मचारीलाई गेटमै रोकिदिएका हुन्। वडा अध्यक्षले आइतबार वडाकी कम्प्युटर अपरेटर, सामाजिक परिचालिका र कार्यालय सहयोगीलाई गेटमै रोकेका हुन्। कम्प्युटर अपरेटर 11:05 कार्यालय आएकी थिइन् भने सामाजिक परिचालिका दिउँसो 1 बजे आएकी थिइन्। कार्यालय सहयोगीले भने ढिलो आउने कर्मचारीलाई गेटमै रोकेको सूचना पाएपछि फोन मार्फत जिल्ला बाहिर रहेको जानकारी गराएको वडाध्यक्ष राईले बताए। तिनैजना कर्मचारीलाई हाजिर गर्न नदिई नगरपालिकाको प्रशासन शाखामा पठाउने उनले बताए। वडाध्यक्षलाई अटेर गर्ने, आफू खुसी ढिलो आउने प्रवृत्तिले वडावासीको कामकाजमा अप्ठ्यारो परेकाले यस्तो कदम चाल्नु परेको हो। वडाध्यक्ष राईले भने ढिलो आउने कर्मचारीलाई गेटमै रोकेर तत्काल मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतलाई जानकारी दिएको उनले बताए। उनले त्यस्ता कर्मचारीलाई कारवाही, सरुवा र निकाला जे गरे पनि गर्नु, समयमै कार्यालय आउने कर्मचारी पठाउन समेत उनले माग गरेका छन्। कर्मचारी नहुँदा आज दिनभर वडाबाट उपलब्ध हुने सेवा प्रभावित बनेको सेवाग्राहीहरूको भनाइ छ। संघीय सांसद सिंहदरबारभित्रबाट सञ्चालन हुने तयारीसँगै नवनिर्वाचित 6 राष्ट्रिय दलका संसदीय कार्यालयहरू व्यवस्थापन अन्तिम चरणमा पुगेका छन्। दलहरूको सांसद संख्या र पदाधिकारीको आवश्यकता अनुसार कक्षहरू छुटाइएको छ भने अधिकांश स्थानमा रङ रोगन, कार्पेट र फर्निचर जडानको काम सम्पन्न भइसकेको छ। यस पटक बहुमतसहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने सबैभन्दा ठूलो कक्ष दिएको छ। सचिवालय भवन नम्बर 2 मा व्यवस्थित गरिएको राष्ट्रपाको संसदीय दलको कक्षमा 180 कुर्सी सहितको बैठक हल राखिएको छ। पूर्ववत प्रयोगमा रहेका कार्पेट, पर्दा र अधिकांश फर्निचर नै पूर्ण प्रयोग गरिएको छ। थोरै नयाँ थपिएका छन्। खर्च कटौतीलाई प्राथमिकता दिने दलको धारणा अनुसार राष्ट्रपाका महामन्त्री एवं नवनिर्वाचित सांसद कविन्द्र बुर्लाकोटीले नयाँ खरिद नगरी उपलब्ध सामग्रीबाटै व्यवस्थापनका लागि गरेको आग्रह अनुसार व्यवस्थापन गरिएको कर्मचारी बताउँछन्। बैठक हलसँगै पदाधिकारीका लागि थप 5 कक्ष समेत तयार पारिएको छ। यसअघि राष्ट्रपाले प्रयोग गर्दै आएको भवनमा भने अन्य दलहरूको कार्यालय व्यवस्थापन गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी, नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका कक्षहरू त्यही भवनमा तयार गरिएको छ। यद्यपि ती कक्षहरूमा रङरोगन सम्पन्न भइसकेको छ भने कार्पेट र फर्निचर जडानको काम जारी छ। नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी एमालेलाई भने साबिककै संसदीय दलका कार्यालयमा निरन्तरता दिएको छ। सांसद संख्या र पदाधिकारीका आधारमा कोठा विभाजन गरिएका छन्। संघीय सांसद सचिवालयका प्रवक्ता एकाराम गिरीका अनुसार यो व्यवस्था अल्पकालीन भए पनि संसद सञ्चालन सुरु हुने समयसम्म सबै दलका संसदीय कार्यालय पूर्ण रूपमा तयार भइसक्नेछन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले निर्वाचनमा पार्टी पराजयको कारण खोजी गर्दै सुझाव माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत भट्टराईले निर्वाचनका कारण पार्टीलाई ठूलो धक्का लागेको उल्लेख गरेका छन्। नेकपा एमाले जस्तो लोकप्रिय, बलियो जनाधार र बलियो संगठन भएको पार्टी किन यो हालतमा पुग्यो? यसको वस्तुनिष्ठ समीक्षा हुनुपर्दछ। समीक्षा आग्रह भन्दा माथि उठेर गर्नुपर्दछ, भट्टराईले भनेका छन्। फेरि पनि एमालेको एकता, रूपान्तरण, पुनर्गठन र पुनर्जागरणका लागि नयाँ संकल्पसहित अघि बढ्नुपर्दछ। समीक्षा मार्फत जिम्मेवारी किटान गर्नुका साथै जवाबदेहिताको प्रश्न हल हुनेछ। यसका लागि विभिन्न राय सुझाव पठाउन माग गर्दै उनले 3वटा बुँदामा टिप्पणी पठाउन समेत आग्रह गरेका छन्। उनले आफ्नो इमेल र फोन नम्बर सार्वजनिक गर्दै सुझाव पठाउनु पनि पार्टी पंक्तिलाई भनेका छन्। अर्थविद केशव आचार्यको निधन भएको छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक समेत रहेका आचार्यको सोमबार निधन भएको हो। उनलाई मस्तिष्कघात भएपछि गएको साता अस्पताल भर्ना गरिएको थियो। 72 वर्षीय उनलाई चाबहिल स्थित मेडिकेयर अस्पतालमा थप उपचारका लागि अन्नपूर्ण न्युरो अस्पताल लगिएको थियो।
उपचारका क्रममा अन्नपूर्ण न्युरो अस्पतालमा आचार्यको सोमबार बिहान निधन भएको हो। आचार्यले नेपाल राष्ट्र ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषमा काम गरेका थिए। काङ्ग्रेस केन्द्रीय कार्य समितिले सभापति गगन थापाको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको छ। निर्वाचनमा पार्टी र आफैले समेत हार बेहोरेपछि थापाले नैतिक जिम्मेवार लिँदै बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका थिए। शर्माले प्रस्तुत गरेको राजीनामा आइतबारको बैठकले सर्वसम्मतिबाट अस्वीकृत गर्ने निर्णय लिएको हो। 2 दिनमा बोल्ने पार्टी पदाधिकारी तथा सदस्य सहित 102 जनाले नै सभापति थापाको राजीनामा अस्वीकृत हुनुपर्ने मत राखेका थिए। थापाले राजीनामा पत्रमा पार्टीभित्र सुरु भएको परिवर्तनले कार्यकर्तामा उत्साह जगाए पनि आम मतदातासम्म बलियो काङ्ग्रेसको सन्देश प्रभावकारी रूपमा पुर्याउन पर्याप्त समय प्राप्त हुन नसकेको उल्लेख गरेका थिए। नैतिकताको आधारमा आफूले राजीनामा दिए पनि पार्टी सुधार र पुनर्निर्माणको यात्राबाट अलग नभएको उनले बताएका थिए। केन्द्रीय कार्य समितिले राजीनामा अस्वीकृत गर्ने निर्णय लिएसँगै थापा पार्टी सभापतिकै भूमिकामा फर्किएका छन्। बैठकले सभापतिको राजीनामा अस्वीकार गर्नुका 7वटा आधार समेत टेकेको छ। निर्वाचन हार्नुमा सभापति भन्दा पनि संरचनागत समस्या र नियन्त्रण बाहिरका परिस्थितिहरू रहेको जनाएको छ। परिवर्तन जटिल राजनीतिक अवस्थामा सभापति थापाको नेतृत्व अझै आवश्यक भएको निष्कर्ष काङ्ग्रेसको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।